साथीहरू, welcome back to my new vlog। हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। सबैलाई ह्याप्पी दसैँ, दसैँको धेरै धेरै शुभकामना हजुरहरूलाई पनि। हाम्रो पनि अब दसैँ सुरु हुँदैछ। भ्लग अघिबाट बनाउनु सुरु गर्ने भनेको यस्तै त दसैँको दिन दिदीहरू योचोटि कोही नि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, धेरै रमाइलो पनि भएको छैन दसैँ। अनि त्यो भएर काम थियो अलिअलि, त्यही भएर भ्लग पनि सुरु गरेन। अब चाहिँ म पनि भ्लग सुरु गर्दै राम्रोसँग तयार पनि भएन, म अब टिका लाउनु पनि हुन लागिसक्यो कि, त्यही भएर अङ्कलहरू पनि अगाडि हुनुहुन्छ।
मेरो बज्यै
अब हामी टिका लाउनुको लागि रेडी हुन्छौँ।
मिर्गिन नाइकी अरे अङ्कलले। मिर्गी नाइकी।
मैले कपडा लाएन भन्न, अब चाहिँ अब जान्छु म अगाडि। अगाडि चाहिँ हामी टिका लाउनु गरिरहेछौँ।
छप्री जस्तो देख्यो म किन हुने?
हाम्रो चाहिँ यहाँ दसैँको सुरु भइसक्यो।
हाई गाइस, ह्याप्पी दसैँ सबैहरूलाई।
यता चाहिँ मेरो अङ्कल हुनुहुन्छ,
हेलो, ह्याप्पी दसैँ 2082।
अनि यता आन्टी,
हाई, ह्याप्पी दसैँ सबैजनालाई।
यहाँ पनि आन्टी बहिनी हुनुहुन्छ सबैजना। हाम्रो दसैँ चाहिँ अब सुरु हुँदैछ। यहाँ चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ। अब यहाँ सुरु गर्न लाग्नु भएको छ।
ल ल भयो अब।
भाइहरू यता चाहिँ
यो बढी पैसा कसको यो थपेको यहाँ?
भाइरल दाइ चाहिँ यता यता आछन् हाम्रो घरतिर आज। यता चाहिँ हाम्रो कान्छी बहिनी छ। यसको चाहिँ मैले कपाल बाँधिदिएको अघिभरि, खै यता गर न, यसले पनि लगाइसक्यो कि, यसले त्यही भएर देखेन। यसको कपाल बाँध्नाले म ढिलो भएको, खै कस्तो देखिन्छ बहिनी।
ए टिका सुरु भयो यता। ए
ए यता चाहिँ टिका सुरु भइसक्यो अब।
कति छोरी मान्छेले दसैँमा मलाई आन्टी पनि फोटो खिच्थ्यो।
7 मिनट ढिलो भइसक्यो।
आन्टी राम्रो छ तपाईँ। सब फोटो मात्रै खिच्नु अन्त हामी चाहिँ के हो? भएन र।
ए यहाँले त्यो बोतल चिसो बनाइसक्यो यिनीहरूले।
एकचोटि चाहिँ बाबाहरू
गाइज म है मैले राखेको रुपियाँ पैसा।
यसले राखेको, अरूले होइन, यसले मात्र
कति मिठो क्या।
हो।
तिमी किन आएको भित्र? बाहिर बस जा।
हाम्रो जुली पनि आएको छ यहाँ।
जुलीलाई पनि टिका लाउने अरे।
यहाँ चाहिँ साइली आन्टी
राधा
सुप पनि मिठो लाग्यो यार।
बाबुको एउटा खिच्ने रोग पाइदिले।
दही हाल्नुपर्छ क्या।
क्रिसले कहिले किनेको हो यो?
चोरेर खाएको भन्न गयो है।
होइन
अब त्यसले के खान्छ हेर्नु है त्यसलाई। आमा
भाइरल मान्छेले मासु चोरेको भन्न।
अघिबाट हो चोर्दै खाँदै।
अङ्कल खिच्यो त।
हात काम गर है।
सुहाएको बहिनी यो
ओ तिमीहरूले अब टिका लाउने
मेरो बहिनी उता किन बसिदियो? यता हो मेरो बहिनी, यता हो।
ए तल त्यो कुकुरले ऊ हाल्ला है।
आऊ बहिनी।
यहाँ अङ्कलले बजेलाई लगाइदिनु लाग्नु भयो अहिले चाहिँ।
तँ यता आउनु त, आउँछ के
बाबु हल्ला नगर न।
बस्नु दिँदैन तिमीहरू बस्ने।
सिरियस एउटा एउटा मात्र खिचेछ टिका लाउन।
ए नानी, दाइलाई बस्न दे नि त, दाइले उठ भनेपछि त।
नानीलाई यता पनि तनाव तनावै तनावको जिन्दगी।
एकछिन टिका लाउने बेलासम्म मोबाइल नचलाएको नानी आउँछ। मोबाइल चलाएको।
मेरो बारी कति बेला हो?
बाबै यो त बाली के हेर्नु बाबु, पहिला पहिला कस्तो हुन्थ्यो।
चुप, यहाँ पैसा पाइन्छ।
ए तिमी छैन।
आवाज।
भन्न।
अब अलिअलि लगाउने हो कि धेरै लगाउने हो? निधारमा परिसक्यो। ट्याक्कै केटीहरूले ट्याक ट्याक बाने भए दुई दुईवटा ट्याक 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 बाने भए कति राम्रो हुन्थ्यो।
ल्याम्रो दही
हाल्ने आमा।
छिटो हाल्दा।
क्या मिठो।
अहिलेसम्म कम गर्थे कि
त मोबाइल बन्द गर्दा को हो यो? मोबाइल बन्द।
निताको मेरो यस्तो फेरि जहिले पनि सेम आउँछ त्यो।
दुईजना खिच्दै है।
एउटा सेम खिच्यो अनि एउटा चाहिँ एक हो। अब सिरिजमा खिच्दै एउटा।
चाँडो पालो आयो जस्तो लाग्छ। टाइमै भएन त यहाँ त।
नत्र चामल लिन हालेको अलिक। ठुल्दाइको दुईजना लागेपछि माइला दाइको दुईजना लागेपछि सानो दाइको दुईजना लागेपछि बल्ल हामी पाला आउँछ।
500 रुपियाँ त हो नि।
आमाको सकेपछि।
अनि मेरो फोटो खिच्नुहोस् त अहिले।
एउटा
खिचे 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 गर न।
भाइरल बोयको खिच्दै गर्ल भनिदिन्छु अहिले। सक्छ।
नखाए त बाबु राख्दैन, दिदीहरू खान्छन्। सेलरोटी सब तिमीहरू खायो। अचम्म छ यार। ब्राउन खाने भनेको हो।
ए के हो ब्राउन भन्ने?
अहिलेसम्म कति यहाँ राखेको
ए फेरि खानु पर्ला।
के?
कच्चा कच्चा गर्ने हो।
अब आइसक्यो।
जमाना कति लामो लामो हल्का छोरो।
अब शिरीष दादा, नानी दिदी, तिमीले एउटा गतिलो काँटै लगाएर हिँड्थेन आज।
हजुर आमाले दिनु।
क्यामेरा के भयो?
यहाँले त के भयो?
भएन। त्यही भएर देखाइ।
ईशानीको दिदी हो मम्मी, बुनुको दिदीहरू जुली।
ओइ होइन, बहिनी हो।
त्यो बहिनी हो।
अझै तिनवटा बच्चा भइसक्यो।
सबसे कान्छो रहेछ, सबसे कान्छो रहेछ दिदी।
मेरो पैसा
भने त थिएँ। 0 0 1।
नानी दिदीको अनि तेरो। अब त दुईजना मात्रै।
उता जा।
सङ्गीता दिदी।
नलगा त त्यो।
को हो र सङ्गीता भन्ने? खै मैले त चिनेन। के छ कान्छी?
त्यो दाइहरूले कल सल गरे छैनन्?
नै, मैले बाबालाई गरेको, ड्युटीमा हुनुहुन्छ क्या।
हल्का मन्द तरिकाले लगाएको कति राम्रो हुन्थ्यो।
ओइ चोर चोर।
सकाइदिए, सकाइदिए।
काटेकै छ स्याउ।
खाऊ यिनीहरूलाई भनेको सेउ भोकरे दाइ।
अब
आज ड्युटी छ।
बर्थडेको दिन पनि यस्तो टिका लगाउनु।
आज बिदा लिनु पर्दैन त आज।
भयो क्या? कसरी लाउँछु?
ए ल।
इस्मानु यहाँ आऊ। आवाज तैँले यो त मासु खानै बस्यो क्या आमा।
लग्नु पर्यो।
हड्डी चपाई चपाई।
त्यो कालाको मोबाइलबाट कसले फोटो खिचा? टिका लगाएको फोटोहरू।
किन अहिलेसम्म टिका नलाग्दैन? आउने होइन यतातिर।
हाम्रो दिदीहरू आउनु भएन, त्यही भएर भिडियो कल गरेर बसिरहौँ।
अङ्कल जुजाल टिका लगाइदिनु।
पर्छ अनि फेरि
यहाँ रुन लाग्यो क्या हो दिदी त।
2.5 किलोको हत।
नानीहरू बहिनीहरू।
एउटा दिदी अझै छुट्नु भयो भिडियो कलमा। अब दिदीहरू आएछ भने झन् राम्रोसँग मनाउँछौँ हामीले। अब यहाँ टिका लगाउँछु म पनि। अङ्कल कुरेर बस्नुभयो।
मम ड्याडी।
यहाँ चाहिँ अङ्कल कान्छा अङ्कललाई टिका लगाउँदै हुनुहुन्छ।
त्यो पनि अनि म।
त्यो खाने गरे।
जमरा लिएर आएको।
यहाँ तिनजना लस्करै टिका लाउनु परेको अहिले।
सकल सकल काटेर ट्याक्क ढाका टोपी लगाउने दसैँमा।
भने हाइट हेर्नु न आमा।
जमाना त सत्य छ त। ए जमाना।
हामीले चाहिँ टिकाहरू लगाएर पनि खानाहरू खाइसक्यौँ। खाना खाएर पनि फोटोहरू सबै खिचिसक्यौँ। यत्तिकै बसिरहौँ। एकचोटि त झ्याउ पनि लागिरहेको के, किनभने बाबाहरू पनि कोही पनि हुनुहुन्न, अनि म दिदीहरू पनि कोही हुनुहुन्न। त्यही भएर कस्तो कस्तो अल्छी अल्छी लागिरह झ्याउ ला। टिका लगाएर नि अरू बेला त भ्याइँदै भ्याइन्थेन है, कहिले कति बेला हाम्रो पाला आउला भनेर हामी कुरेर बस्थ्यौँ। एकचोटि त यति छिटो पालो आएर भ्याइयो कि कति छिटो टिका लगाएर भ्यायो भनेर हामी सबै अङ्कल हामीले सबैले भनेको कि। त्यतिकै रमाइलो लागेन, खै किन खल्लो खल्लो भइरहेको दसैँ आएर पनि। ऊ त्यहाँ चाहिँ खडखडे खेलिरहन् कि। Happy Dashain,
Thank you.
same to you भन न।
Thank you. हेर्नु मेरो पैसा
ए आमा, बुनुले पुरा ब्यागको चैन खोलेन है, अब पैसा निकाल्न एकछिन।
हेर्नु, यता धेरै छ।
खै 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 खै, ओ ओ ए खसेको।
रोक्नु, गनेर ल्याउँछु।
ए यता पनि आमा, यता पनि रहेछ।
1 1 1 2, होइन, 1 2 3।
1 2 3। अब अलिअलि रमाइलो हुन्छ कि होइन बहिनी? बहिनी पनि कहाँ कहाँ गएर के के खाएर आयो यार, एक्लै खायो है?
धेरै नि जाम न त भित्र मम्मीहरू खै।
है यहीँ बसौँ न, भित्र नजाऊँ कि मम्मीलाई बोलाउन बरु।
दिदी
खै त मम्मी पैसा त दिनुपर्छ भन न। यता देखाऊ नानी, यता देखाऊ।
कति भयो? 10 10
20 20 20।
भयो।
20 रुपियाँ।
यता देखाऊ त आमाले कति रुपियाँ दिनुभयो तिम्रो बुढा आमाले? कोठै भन न। खै ल यता चाहिँ टिका टालो हुँदैछ। हामी चाहिँ भिडियो बनाउने हो कि एउटा नाचेर, त्यही रात परिसक्यो, राम्रो बनेको छैन।
खुलाइदिनु न, खुलाइदिनु न, लोक बह नै खोल्नु न पहिला।
खुल्ला राति राति
हामी चाहिँ चटपटे खान जान लागेको। दसैँमा कमाएको 300ले माइत आएको बहिनीहरूले चटपटे खान जाऊँ भनेर राति राति जान
300ले चटपटे खाएर उडाउने अरे।
दसैँमा
गाह्रो छ कि फेरि यताउता गाडी आउँछ कि, गाडी छ कि रोक्न।
भन लाग्यो।
ल भन्न, रोकेर भन्न।
दसैँमा कमाएको 50 रुपियाँले चटपट खानु।
ओ हामी चाहिँ 50-50 रुपियाँको
कसले दिएको 50 रुपियाँ?
50 रुपियाँ मेरो दिदीले दिनुभएको।
चटपटे खान जाँदैछौँ, तर चटपटे पसल चाहिँ खुल्ला छ कि छैन त्यो चाहिँ थाहा भएन। अहिले राति भइसक्यो नि त, त्यही भएर
एउटा दुईटा नदिए नराम्रो
दसैँको दिन चटपटे नखाई के मजा आउँछ र भनेर हामी चाहिँ खान जाँदैछौँ, तर थाहा भएन खुल्ला छ कि छैन।
चटपटे होइन, मोमो हो मोमो।
50 रुपियाँको मोमो दसैँको पैसाले।
देखाम पैसा।
यता आइज है, नदेखा अहिले। ल देखा, रोकेर देखा न है।
पैसा टन्नै बोकी छिन् कान्छी बहिनीले, के के खुवाउँछिन् आज अब दसैँको पैसाले।
भयो नि, के नाटक गर्न लाग्यो यार? 300 कमाएर नाटक गर्ने के?
तैँले 50 कमाइ गरे, मैले त 300 कमाउँ आज।
ओ
देखाम अहिले पैसा घर राखेर न त देखाउँथे।
देखा
अनि अर्को कुरा चाहिँ रोक्नु है, अहिले भन्छ यहाँ गाडीहरू हिँडेको कि अलिक डर लाग्छ फेरि, हिजो त्यस्तो भएको।
झगडा नगर के बाटोमा।
हाम्रो माइलो भिनाजु चाहिँ विदेशबाट नि चक्लेट पठाउनु भएको रहेछ। यो चाहिँ चक्लेट चाहिँ हाम्रो घरसम्म आइपुग्यो। हामी चाहिँ यहाँ छ कि, हामी चाहिँ
खै चक्लेट।
Thank you भिनाजु।
Thank you भिनाजु। हामी चाहिँ चक्लेट खाँदै जाँदैछौँ है, हामी उतातिर चक्लेट खाँदै जाँदैछौँ।
पैसा बिग्रियो है फेरि
अब राति पनि कस्तो भयो।
लास्टमा।
हामी चाहिँ चटपटी खान आएको अरे, चटपटी पसल बन्द भएर चाउचाउ एउटा एउटा चाउचाउ लग्यौँ त्यहाँ पसलबाट।
चाउचाउ खाएर जाँदैछौँ अब हामी चाहिँ घरमा।
हामी चाउचाउ खाँदै जान्छौँ। आज दसैँ हो, त्यही भएर पनि बिदा भयो होला,
चटपटे खान आएको, चटपटे खानै पाइएन, चाउचाउ खाएर घर जाने।
बिदा होइन, मान्छेहरू टिका लाउन जानुभयो होला कतै।
बिदा अरे बन्द भयो होला क्या, त्यही त दसैँको दिन टिका लाउनु जानुभयो होला नि त।
ठिकै छ, चाउचाउ खाएर पनि चित्त बुझाएर घर जानै पर्यो।
घर खाना नि पाकेको छैन, यही हो मेरो त।
हामी पनि हाम्रो घर त पाके है खाना, त्यस्तो होइन, मम्मीले पकाउनु भयो, हामी पनि खाँदैछ। खडखडी खेल्न लाग्यो अरे कपिल,
कपिल, यसलाई झ्याली खेल्ने यता आउनु कसले पैसा दिएन?
ह्याप्पी दसैँ,
कपिल खेला छिटो।
ह्याप्पी दसैँ।
मलाई दिएन यहाँ पैसा दिएनन् है मलाई।
यहाँ खडखडी खेलाउन लाग्यो अरे कपिलले। आमा गोटी हेर्नु न साथी, खै भाइ छोड्न, गोटी देखा न।
ओए हट लाग्यो।
आमा गोटी अरे
कपिललाई पैसा गर्नेको हेर्न।
कपिलको गोटी, कपिलले पैसा गरिरह।
हट।
पैसा किन्न लाग्यो अडिया।
आमा गोटी देखेर हाँसो लाग्यो साथीहरू मलाई त यस्तो गोटी।
ल्याउनु 5 रुपियाँ।
अब म चाहिँ तपाईँहरूसँग भोलि भेट्छु। यो भ्लगमै म अब 5 दिनसम्म दसैँ हुन्छ नि त, त्यही भएर यो भ्लगमा चाहिँ म 5 दिनसम्म यो भ्लग बनाएँ। फेरि छुट्टो छुट्टो कतिवटा भ्लग बनाउनु हुन्छ। के भयो बुनु? यता बाइक आएको
चाउमिन
मेरो दिदीको भिडियोमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला।
बर्गर के? अँ छैन त्यसले पैसा, मैले चाउमिन मोमो मात्रै सोधेँ।
अनि केक काट्नु पर्छ, त्यही भएर चाँडै
कति हो पैसा गिन्न
भैँसी करायो, केक काट्नुपर्छ।
1 मिलियन कटाइदिनु होला।
माइली आन्टी नमस्ते।
4
नमस्ते जेठी छोरी।
5 6
नमस्ते माइली आन्टी।
नमस्ते भेस्की छोरी।
कसको छोरी अरे?
भेस्की छोरी।
रुपियाँ गधालाई पानी 1000 20 रुपियाँ दिन्छु।
औ ह्याप्पी बर्थडे दसैँको। म तिमीलाई बर्थडेमा निकिता अर्कोचोटि ह्याप्पी बर्थडे 5 रुपियाँ दिन्छु।
ह्याप्पी बर्थडे बुनु। त्यहाँ चाहिँ ठुलै खडखडे खेल्न लागेको, ठुलो मतलब सबैजना, तर त्यहाँ चाहिँ के जानु जान्न।
5 रुपियाँले केही काम चल्दैन बाबु, 100 रुपियाँले।
भोलि पनि म यही भ्लगमा जोडेर ल्याउँछु। अब दिनदिनै यति यति भिडियो बनाउनु भन्दा एकछिन पुरै हुन्छ नि त, त्यही भएर गर्मी पनि कति धेरै भयो।
भ्याइए चाउचाउ
अब हामी घर गएर खाना
उही दिदी कपाल।
मेरो बहिनी चटपटी खान नपाएर रुन लागेको कि यतैखेरि यस्तै हो, खान नपाएर हो।
मोमो खाने चाउचाउ
अनि भोलि खानु छ। रुन लाग्यो हेर्न, चटपटी खान पाएन
किन
तैँले पैसा
भनेर।
के खानु म पुऱ्याइदिन्छु।
दिएनस् त अनि।
हो यहाँहरू चाहिँ दसैँ मनाउन आउनुभयो आज दसैँको भोलिपल्ट। ह्याप्पी दसैँ हजुरहरूलाई पनि।
त लास्टै अर्कै देखियो त, ठुलै ठुलो यहाँ सब।
कसलाई भनेको?
त्यो सानो छिन्दै नि ठुलै।
ल ल ह्याप्पी दसैँ भनिदिनु मेरो
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी बर्थडे भन् त दसैँको।
दसैँको ह्याप्पी बर्थडे गाइस।
हामी चाहिँ माइत आएको भन्न,
हामी चाहिँ माइत आएको।
पहिलो दसैँ बिहेपछि खाइरह भन्न।
खानेकुरा देखाइदियो त।
दराजभरि मिठाई राखी फेरि नदीले है,
छ्या, यस्तो बेसी नगर्न।
नदीले यसरी करेनी चाउचाउ र अनि त्यो वाइवाई चाउचाउकै मिसाएर बनाउनु लाग्यौँ। त्यो खानको लागि दिदीहरू पनि आउनु भएको नि त, तर हामी बिहानैबाट खाने मान्छे पनि दिदीहरू चाहिँ भर्खर आउनुभयो, म चाहिँ यता छु, भर्खर आउनुभयो। म चाहिँ बनाउँदैछु। अर्को माइली दिदीले खाने खाने भन्दै थियो कि त्यही भएर हो, मलाई चाहिँ हल्का बनाउनु आउँछ त्यही भएर हो।
मेरो नङ
बिचको नङ हेर्नु न यसको
नेचुरल नङ यस्तो हुनुपर्छ। यो चाहिँ हल्का के भयो के भयो।
बिग्रियो विचार मेरो बहिनी।
अझ दसैँ दिन पानी परेर मात्र भयो।
दिदीको चाहिँ बिहेपछिको पहिलो दसैँ। हजुरआमाले टिका लगाइदिनु लाग्नु भएको छ।
दिनमा केही पैसा
कसले हो? ए
जा कोलगेटले मुख धोएर आइज जा। तेरो आमाले कोलगेट जा ढिलो भयो। कोलगेटले धोयो भने केही हुन्न, फिस्टा हुने अलिअलि।
होइन, यस्तो होइन, सिकिराख नि त्यो।
तर कुनै कुनै ठाउँमा एकैचोटि यति लगेर एकचोटि मात्र लगाउनु रहेछ।
किन दिदीलाई बोल्न दिन्न? माया गरे नि दिदीलाई।
अरूले यस्तै लाग्छ।
दे फेरि मेरो त रेडी। Thank you.
Video भइरहेको छ दिदीलाई।
ए भिडियो
त्यो 10-12 दिनमा बिग्रिहाल्यो पखाला त
पखाला नलागोस्।
कट्टुमा नअर्के
आफै टाँसिदिन्छ यो त निधारमा।
बसेर ओढो।
माइली र साइली मक्ख।
खुट्टा दिने बेला मात्र बस्ने अरे।
माइली आज हामीलाई पनि लगाइदिए।
मामाले लगाइदिनु पर्छ।
टिका लगाइदिनु नि फेरि, बरु भान्जीले लगाइदिनुपर्छ।
यसको झोलाको चेन लोक भयो अरे, पैसा त्यसपछि निकालेन अरे, त्यहीँ छ अरे जम्मा गरेर।
त्यही कुहिन्छ होला। मलाई के आमाले न
पानको पात बोटमा बिता। के?
ए मैले भन्थेँ कि
खाने?
मैले त खाने।
प्राप्ति डाउन होइन,
रक्सी डग।
यस्तो बोल न तिमीले पनि।
टिका लाउने भनेपछि कति खुसी हुन्छ म हिजो त्यो
पैसा चाहिएको भने टिका होइन यिनीहरूलाई।
हो र? त्यस्तो होला।
उहाँ आफ्नो बाबा घर बाबा।
ओहो, त्यहाँ भेट्न गइहाल्यो त्यो।
10चोटि चटपट भनेर चाहिँ केटाकेटीलाई पैसा माग्न पठा पठाइ।
मलाई फेरि बायाँ बायाँ
यो 3-4 चोटि आयो पैसा माग्नु।
10 रुपियाँ दिएको भएन अरे, 200 रुपियाँ चाहियो अरे। नानीले पैसा माग्नु पठायो के चटपट खानु।
म त यहाँ आएर राम्रोसँग जमरै नै बस्ती अहिले अब
राम्रो अहिले भएन। फेरि मलाई
मामा घर कहिले जाने? ए, त्यहाँ त लगाउनु।
कश्मीर।
खै के हो, पूजा गरेर खान्न भन्छन्, दसैँमा लगाउँछन्। म त दङ्ग परेको छु
के यिनीहरूको धर्म पनि त्यो बत्ती किन बालेको थियो?
टिका लगाएर 5 रुपियाँ दिन्छु अरे।
अनि के हुन्छ र, केही
ल बस जाऊ। ल भिनाजुलाई टिका लगाइदियो दिदीलाई।
मैले मेरो मम्मीको मुहाले।
अनि किन हामीले पनि टिका लुङ्गी लगाएर आएको यहाँ?
दिदी लुङ्गी डान्स यसपछि के हो?
आवाजले त अहिले पिटाइ खाइहाल्छु मेरो हातबाट।
एकै ठाउँबाट मात्र हुन्छ भलक, अलि दायाँ बायाँ यसो हुन्छ। त माथि हेर्न अनि पो हुन्छ।
चामल पनि सबै लैजाने क्या है?
लाउनु पर्छ त अनि यसरी उठेर।
भयो भने चाहिँ भयो, दिमाग
मामा तल मिलेन।
धुकधुकी परेछ।
कम्पनी बढ्यो भने।
यिनीहरूलाई देख्छु र ठुल्दाइको बहुत याद आउँछ कि यस्तो ठुल्दाइले भने कोही माटो उनीहरू बाठै बाठा हुन नजान्ने, कोही लाटै लाटा हुन नजान्ने भन्नुहुन्थ्यो। हेर है, त्यस्तै एउटा बोलेर थाक्दैन, एउटा बोल्दैन भन्नु। ल उठेर मलाई लगाइदिएछु।
बिचरा यसमा नि।
बिस्तारै लाउन हो।
दिदीको डबल पात अरे।
भाइ र मात्रै।
होइन।
भयो क्या भयो, बहिनी त भयो सानी।
सिक्दैछन् बिस्तारै।
ल यो मलाई
कृष्णको जटिकाला भिनाजुसँग भिनाजुको कम्पनी घाटा भयो।
यो मान्छे यति बोल्छ नि, ए भगवान्।
अनि बहिनीलाई पनि बोल्न
बहिनी कति बोल्दिने, दाइ बोलेको बोलेको के। आवाज के अरे?
हात धुन्दैन पहिला।
के अरे बाबु?
आशीर्वाद दिनु भयो भिनाजु।
सक्यो, हामीहरू चाहिँ उता जाँदैछौँ उहाँ पर मामा घर टिका लगाउन। अब चाहिँ म हजुरहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु, त्यति बेलासम्मलाई बाई। हजुरहरूको दसैँ पनि राम्रै भयो होला, मेरो दसैँ पनि राम्रै भयो।